मलाई बारम्बार कल गरेर म्यासेन्जरमा म्यासेज गरेर हामी अमेरिकाबाट आएका छौँ उपचार गर्नको लागि, गुरु तपाईँ कहिले आउनुहुन्छ भनेर मलाई छिन छिनमा कल गरिराख्नु भएको थियो। म पहिला उहाँहरूलाई यो मोबाइल समात्नुहोस् त, यता आएर पहिला दुवैजना अगाडि आउनुहोस् त, त्यहीँ बस्नुहोस्। मैले काम समाएर तपाईँहरूलाई क्षमा मागे है। मैले तपाईँहरूलाई असुविधा र मैले तपाईँहरूलाई दिन नसकेको यो सेवामा म तपाईँहरूलाई क्षमा माग्न चाहन्छु। अमेरिका कुन ठाउँबाट आउनुभयो?
बोस्टनबाट,
ओस्टेनबाट, बोस्टन,
बोस्टन म्यासाचुसेट्स।
अमेरिकाबाट। कति जति खर्च लाग्यो?
अब यहाँ 2332 त टिकटै एकजनाको लाग्यो
एकजनाको टिकट 2332, नेपाली कति हजार लाग्छ?
32 रुपियाँ। त्यो त अब हिसाब गरेको छैन, अहिले 134 डलर पर डलरको 100 डलरको 132 रुपियाँ 34 रुपियाँ तिर्नु लाग्छ।
भनेपछि 2-3 लाख लाग्छ। कतिजना आउनुभयो?
तिनजना आएको, सानो चाहिँ अझ छोडेर आएको।
तिनजना। तिनजनालाई भनेपछि यताउति गर्दाखेरि तपाईँहरूलाई त जाँदा ओर्दा 4-5 लाख लाग्छ।
हाम्रो त 7-8 लाख त टिकटै लाग्छ।
7 लाख 8 लाख टिकटकै लाग्छ। अमेरिकादेखिबाट तपाईँहरू यहाँ पूजा गर्न आउनु भएको।
हजुर, तपाईँको लागि किनभने हामी चाहिँ एक वर्ष भयो यसलाई टेन्सन भएको, प्रत्येक हस्पिटलमा लगिसक्यो। अब Boston children hospital, Mass General hospital, वर्ल्डको टप 10 हस्पिटल लगिसक्यो, अझ पनि पत्ता लगाउन सकेको छैन।
म्याम अगाडि आउनुहोस् त। हजुर नमस्कार।
के भएको भनेर
हजुरको कुन चाहिँ सन्तान हो?
यो जेठो छोरा
पहिलो सन्तान। हजुरले म्यासेन्जरमा मलाई कल गर्नुभएको तपाईँ हो? आमा, उहाँदेखिबाट छोराको उपचार गर्न आउनुभयो।
हजुर, सबैले भनेको भनेको कि हजुरकै
सबैजनाले प्रकाश भुजेलबाट जानु भनेपछि अमेरिकादेखिबाट
मैले म्यासेज गरेको
तपाईँ आउनुभएको। म आउँदै थिएँ त उतै,
अनि तपाईँ बेलायत जान्छु भन्नुभएको थियो।
होइन, अब तपाईँ आउनु बेलायत कता कता जानु नआयो भने झन्
म आउँछु होइन, त्यो सबै देश घुमेर अमेरिका पनि आउनेछु, तर हामी उहाँ पनि भेटौँला है, उहाँ पनि भेटौँला। तर त्यत्रो पैसा खर्च गरेर आउनु भएको रहेछ हो।
पूजा पनि थियो।
अनि फेरि यसलाई चाहिँ हामी यति गरिसक्यो, 9 हप्ता त बोस्टन चिल्ड्रेनमा राख्यो, अनेक औषधि गरिसक्यो, केही पनि अझसम्म केही पत्ता लागेको पनि छैन। अनि के भएको छैन, एक वर्ष भयो जुन 29देखि। अनि हामी यति रोए रोए यति खराब भयो।
ठिक छ, सकिएको हामी उपचार गर्नेछु है। आज कति दिन भयो तपाईँहरूले मलाई कुरेको?
हामी 6-7 दिन भयो।
6-7 दिन आएको चाहिँ 6-7 दिन पोखरादेखि गएको देखिबाट कुरे कुरे हुनुहुन्छ।
पोखरा जानु पोखरा जानुभयो।
ल ठिक छ, म पोखरा जानिजेलसम्म उहाँहरूले कुरिराख्नु भएको थियो। अर्को पत्रकारले पठाउनु भएको हजुरको तपाईँ हो, अगाडि आउनुहोस्, यता बसिराख्नुहोस् है। अब अरू विदेशबाट को आउनु भएको छ? पहिलोचोटि विदेशबाट आउनु भएकोलाई प्राथमिकता दिन्छु म है। किन थाहा छ तपाईँ? विराटनगरबाट। एकछिन, अरू कोही विदेशबाट आउनु भएको छ? झापाबाट, रुकुम, अरू आछामबाट, खोटाङ, अछाम, कटारी, लमजुङ, दोलखा,
कहाँबाट भन्नु छ? दोलखा।
दोलखाबाट। अनि आफ्नो गाउँको नाम भन्नुहोस् है त, को कहाँबाट आउनु भएको छ हामी सुन्न चाहन्छौँ है। टाढाबाट यस्तो बर्खाको बेला भिर पखेराबाट होइन, कस्तो त्यो बाढी पहिरो आएको छ, ज्यान जोखिममा हालेर आउनु भएको जतिको नाम सबभन्दा टाढाको जिल्ला चाहिँ कुन जस्तो लाग्छ तपाईँहरूलाई? अछाम, रुकुम। कति दिन लाग्यो? 18 घन्टा। तपाईँ 18 घन्टा 48 घन्टा बाटो बिग्रेर। रुकुमबाट 2 दिन लाग्यो। इन्डियाबाट आउनु भएको एक हप्ता, इन्डियाबाट 2000 किलोमिटर भनेपछि सबैभन्दा टाढाको चाहिँ अमेरिका जस्तो लाग्यो हो। एकचोटि अमेरिकाबाट आउनु भएको उहाँहरूलाई चाहिँ एकचोटि जोरदार ताली बजाइदिनु। हामी नेपालको त नेपालमै छौँ नि त होइन, इन्डियाबाट आउनु भएको पनि टाढा हो, उहाँको लागि नै एकचोटि ताली बजाइदिनुहोस्। ल, अमेरिका अनि जापानबाट आउनु भएको चाहिँ जानुभयो अरे बिचरा रिसाएर। जापानबाट, रोमानियाबाट नि आउनु।
रोमानियाबाट आउनुभएको 11, 11:30सम्म पुग्नुभयो। अनि
मलाई 11:30 बजीसम्म कुर्नुभयो नि जानुभयो। कठैबाट रोमानियाबाट आउनु भएको।
बसेको थियो। अनि गफ गर्दा।
कसरी उहाँले माया गर्नुभयो छोरालाई ढाडमा। माया गर्ने, यो माया गर्ने स्टाइल हामीलाई पनि सिकाएर जानु ल है। सकसक गऱ्यो भनेर अनि ढाडमा मर्ने गरी ड्याममा हान्ने त। बल्ल बल्ल हेर बुढेसकालको छोरा, हेर नानी त्यसो नगर्नुहोस् है। ल एकचोटि म भगवानको नाम भन्छु, सबैजनाले जय भन्ने हुन्छ। श्री पशुपतिनाथ महादेव भगवान की। यतापट्टिको भ्याकको त एकजनै बोलेन है, एकजना बोले भए मेरो कानै ल बन्द भएर गएछ। अनि जय पनि राम्रो भन गए भनेको छ है, जय भन्ने होइन, जय भन्ने नि कहाँ गए भनिरह है। सबैजनाले जसले भन्छ जय उसको रोग गए, जसले भन्छ जय उसको चाहिँ शरीरको भूत प्रेत सबै गए, जसले भन्दैन उसको केही पनि नगए। म पनि कडा खाले झाँक्री हो नि त है। ल श्री सूर्यकुण्ड महादेव भगवान की, श्री गोसेकुण्ड महादेव भगवान की, श्री पाँच पोखरी महादेव भगवान की, श्री पालचोकी माई जय बाईश्वरी आमा की, श्री पलानचोकी भगवती माई की, श्री पाथी भारा आमा की, श्री डोलेश्वर महादेव भगवान की, शैलुङ्गेश्वरी महादेव भगवान की, तालभरै की, ढोलभरै माई की, चुडी देवी आमा की, भुटन देवी आमा की, गढी देवी आमा की जय शम्भो। बागलुङ काली आमा की, मुक्तिनाथ महादेव भगवान की, मुक्तिनाथ विष्णु भगवान की, सत्यदेवी आमा की, श्री पार्वती आमा की, श्री गणेश भगवान की, श्री महाकाली आमा की, श्री महालक्ष्मी आमा की, भद्रकाली आमा की, गोरखकाली आमा की, मनोकामना माई की जय शम्भो। साखु वज्र योगिनी माई की, साली नदी आमा की जय शम्भो। चाङ्गु नारायण भगवान विष्णु की जय शम्भो। खै त जय शम्भो भने हात कति कति माथि उठाएको खै उठाउनु त, तल राख्नुहोस् त। यो हात के गर्नलाई बनाएको हो? काम गर्नलाई। अहिलेसम्म जन्मेर यत्रो हुनुभयो, के काम गर्नुभयो ल देखाउनु त अगाडि मलाई। जसले काम देखाउँछ उसलाई 1 लाख रुपियाँ पुरस्कार। ल देखाउनुहोस्। यो काठमाडौँमा बसेका ठुला ठुला घरबेटी बाहरूलाई म के यहाँबाट भन्न चाहन्छु भने, तपाईँहरूको काठमाडौँमा घर छ कि छैन? छ हुनेको छ भन्नुहोस् त एकचोटि। छ है। ल काठमाडौँमा घर भएको मान्छेहरूले सुन्नुहोस् है एकचोटि। एउटा डेडामा बस्ने मान्छेलाई जहिले पनि ए त त भाडामा बस्ने हो नि भनेर जहिले पनि हेला गरेछ अरे क्या। अनि बिचरा उसको घर त गाउँमा, डेडामा बसिया मान्छेलाई त नि भाडामा बसिया त डेडामा बसिया पैसा ले ले भनेर जहिले पनि कराकरै गर्दो रहेछ अरे। अनि त्यो बिचरा त्यो मान्छे घरभित्र गएर धुरु धुरु रोएछ अरे, हे भगवान मलाई त यो घरबेटीले बसी खानु दिएन, मलाई त भाडामा बसिया भाडामा बसिया भन्ने भन्दो रहेछ। अनि उसको पालो भगवान स्वयं प्रकट भएर भनिदिनु भएछ अरे, तिमी पनि भाडामा बसेको, यो घरबेटी यो घर भएको घमण्ड गर्छ, यो पनि भाडामै बसिया हो। किनभने यो जिन्दगी भनेको सबैको भाडामै आएको हो। कोही पनि यहाँ आफ्नो भनेर कसले अहिलेसम्म राख्यो? घर ठुलो ठुलो दरबार छ, मर्ने बेलामा सँगै लगेको छ र ऊ पनि भाडामै बस्या, कर तिर्न पर्या छँदैछ उसले पनि। उसले भगवान्लाई नतिर्या जस्तो लाग्छ होला, होइन, नगरपालिकालाई तिर्या छ होइन, विभिन्नलाई कर तिरिरहेछ नि, ऊ पनि भाडामा बस्या हो। त्यही भएर भाडामा बसेका मान्छेले भाडामै बसेको मान्छेलाई कहिले पनि त तेरो घर छैन भनेर कहिले पनि नभन्नुहोस् है। यो जिन्दगी सबै भाडामै आएको हुन्, कसैले कागज गरेर आएको छैन। एक दिन यो जिन्दगी सर्लक्कै छोडेर जानुपर्छ। एक दिन मरिन्छ, साँच्चै मरिन्छ। एक दिन मरिन्छ, साँच्चै मरिन्छ है। एक दिन मरिन्छ, साँच्चै मरिन्छ। जान्न भन्दा पनि जानै पर्छ। यो चलेको चलन हो। भगवान प्रति जसले विश्वास गर्छ, लाख 84,000 जुनी लिनुपर्छ भनेको छ है गरुड पुराणमा। मान्छेको जुनी लिन 84,000 जुनी लिनुपर्छ भनेको छ। कहिले लिने बाबा? किरा फटेङ्ग्रा भैँसी सुँगुर कुकुर बुङ्गुर मुसा त्यो बन्नलाई मन छ त तपाईँहरूलाई छैन नि। ए बिरालोले खाइदिन्छ, मान्छेले पनि पिन्जडा बनाएर बिख हालेर मारिदिन्छ। कति गाह्रो छ त्यो 84,000 जुनी गर्नलाई है। खसी बोका बनाए ऊ कसैले उहाँ मासु च्यातेर चाहिँ ढाड खुट्टा एकपट्टि टाउको एकपट्टि राखेर बेच्छन्। अब मृग बने बन्दुक हानेर शिकार गरेर बसी खाने दिँदैन। हात्ती बने हात्तीलाई पनि सुख छैन बिचरा, हात्ती नि मारिदिन्छन्। अब गैँडा बने खाएकै लिएर जान्छन्। अब कमिला बन्यो जम्मैजनाले कुल्चिँदा कुल्चिँदै मारिदिन्छन्। ए भगवान, केही भनेर पनि सुख छैन। तर त्यो 84,000 जुनी नलिनको लागि के गर्नुपर्छ एउटा कुरा थाहा छ? तपाईँले जे गरिराख्नु भएको छ त्यो गलत गरेको छैन भने त तपाईँले अर्को जुनी अवश्य लिनुहुन्छ। तपाईँले एउटा कुरा याद गर्नुहोस्, मैले के काम गरेको छु र मैले कस्तो सेवा दिइरहेको छु र मैले कति पुण्य गरेको छु, कति चाहिँ शून्य गरेको छु, आफैलाई थाहा हुन पर्यो। अर्काले भनिदिने होइन नि। मनमा हरि हुन पर्यो। किरा कुल्चे पनि फट्याङ्ग्रा कुल्चे पनि त्यो मेरै शरीर हो, यसलाई दुख्छ भन्ने हुन पर्यो। मानवता मनभित्र हुन पर्यो है। त्यसैले तपाईहरुलाई त मेरो भाषण सुनेर पनि अलिकति आनन्द मिल्यो होला आज, हो? यही भाषण यहाँ कसैले आएर यसरी भनिदिएको भए सायद कति मजा आउँथ्यो। तपाईँलाई मजै आउने थिएन, किनकि प्रकाश भुजेल भनेर आएको छ नि तपाईँलाई, अरूलाई त मतलबै छैन नि, होइन? चाहे यहाँ जोसुकै होस् न, यहाँ श्यामे हर्के सर्के पर्के अब होइन, अब जोसुकै होस् न, तपाईँहरूलाई त्यो त मतलबै लाग्दैन। यहाँ त प्रकाश भुजेल चाहिएको छ नि तपाईँहरूलाई। मेरी आमालाई भनेको छु, आमा मिल्छ भने म जस्तो दुई तिनवटा अर्को पनि पाइदेऊ भनेको छु। अनि तेरो बाउ मरिसक्यो कहाँबाट पाउनु भन्नुहुन्छ आमा बुढेसकालमा। हँसाउँछु म बेला बेला मेरी आमालाई। र जति हामीले इज्जत र धन दौलत कमाउँछौँ त्यो आफ्नो आमाको लागि, आमालाई के हुनु पर्यो भने मनभित्र मेरो छोराले जति कमाए पनि अरूलाई दिएर मलाई खुवायो भने मात्र मलाई मजा लाग्छ। छोरा कमाएको चिज एक्लै नखा भन्छन्। मेरी आमा अझै जिन्दै हुनुहुन्छन्। ती बुढी आमाले अहिले पनि गाउँबाट मलाई कोदाको पिठोको ढिँडो आएर काठमाडौँमा बनाइदिनुहुन्छ, साग सब्जी म मजाले खाइदिन्छु आमाले बनाएको। मेरी आमाले त मलाई त तरकारीको सट्टामा बिख, एक भाँडो बिख ल्याएर बोटकामा हालिदियो भने म आमालाई हेर्दै हाँस्दै हाँस्दै खाइदिन्छु क्या। आमा प्रतिको माया र बाबा प्रतिको माया यस्तो हुनपर्छ कि भगवान त कहाँ हुनुहुन्छ कहाँ हुनुहुन्छ, न तपाईँले भेट्छ न मैले भेट्छ। आमा र बाउ त सधैँभरि भेट्छ जिन्दो रहे। अनि मर्नुभन्दा अगाडि आमा बाउलाई खुसीसँग बाँचाउनुहोस्। 84 जुनी तपाईँले अर्को लिनै पर्दैन। तपाईँ सिधै फेरि मान्छेको जुनी लिनलाई आफ्नो बाउ र आमालाई हेला गरिराख्नु भएको छ कि क्या हो, एकचोटि सम्झिनुहोस् है। आमा र बाउ हुन् भगवान, जिन्दो भगवान। र आमा र बाउ सबै चिज पाइन्छ, आमा र बाउ पाइँदैन। मेरो जिन्दगीमा एकचोटि मेरो बुवाको अनुहार फेरि भगवानले देखाइदिए हुन्थ्यो क्या। मेरो बुवा फेरि जन्म लिएर म यो जन्ममा तेरो म बाउ थिएँ भनेर कोही मेरो सानो बच्चा आउँछ भने पनि म बाउ भन्न स्वीकार्छु क्या, तर पाइँदैन। मेरो बुवा दुःखमै जन्मिनुभयो, दुःखमै मर्नुभयो। कर्मी तपाईँहरूलाई थाहा छ नि, डकर्मी सकर्मी के के भन्छ त, गाह्रो लाउने हुनुहुन्थ्यो। दिनभरि गाह्रो लाएर बेलुका आएर बाहिर खाट पनि त्यो हाम्रो चाहिँ फल्याकहरू हुन्छ क्या, त्यो काटेको अनि त्यो बनाएको बाउले नै बनाएको थिए क्या खाट। त्यहाँ आएर मेरो बाउले पछाडि हात लाएर अनि हनुमान कट्टु भन्छ हामीले चाहिँ, बुवाले कट्टु लाएर टी सर्ट खोलेर हावा खाएर बस्नुहुन्थ्यो नि। आमाले ढेँडो पकाएर ए बाउलाई ढेँडो खान बोला भन्दा बाउ ढेँडो खान आउनु भने तिमीहरू खाऊ अहिले पछि खान्छु म भन्थे बाउले। होइन आउनु न आउनु भन्ने, बाउ नआउन्जेलसम्म चाहिँ ढोकामा बसे बसे गर्थेँ। अनि भित्र आएपछि अनि बाउले ढिँडो खाएको हेर्दाखेरि हामीलाई के लाग्थ्यो भने वाह, त्यो दिनभरि दुःख गरेका थिए मेरो बाउले, खाना पनि त्यस्तै मजाले खानुहुन्थ्यो क्या, मुन्टाको तरकारी कहाँ मासु सासु पाउनु रहेन, मसाला ससाला नै हाले होइन, तर ढेँडो एक थाल खान्थ्यो क्या मेरो बुवाले, एक थाल, अनि फेरि थप्दाखेरि त 1.5 थाल ढेँडो खाइदिनुहुन्थ्यो क्या। अनि हामीलाई त अब त्यतिखेरको समयमा भन्नै पर्दाखेरि गरिबी भन्थ्यो घरमा होइन, दिनभरि काम गर्न पर्थ्यो, बाख्रा चराउन जाने, रुखमा घाँस झार्न जाने मान्छेको होइन, अनि तपाईँ जङ्गलमा दाउरा खोज्न जाने, त्यो ठाउँबाट हुर्किँदै आएको मान्छे हो। र काठमाडौँमा जत्रै घर भए पनि कसैले कसैलाई फुर्ती लाउनु हुन्न है। हिजो उहाँको हजुरबाउ बाजेहरू लुगा लाउन नपाएर केराको सुप्लो बाँधेर हिँडेको दिन पनि इतिहासमा छ। हाम्रा हजुरबाउ जिजु बाजेले केराको सुप्लो बाँधेका छन्, तपाईँहरूलाई थाहा छ कि छैन? यहाँ जतिजना मै हुँ भन्ने काठमाडौँमा साउ छ नि, हिजो उहाँको बाउबाजेहरू धोती लाउन नपाएर केराको सुप्लो बाँधे इतिहास छ। हिजो लुगा नहुँदा राजालाई त गाह्रो थियो भनेपछि त अनि प्रजालाई कस्तो थियो होला त त्यो बेला है। हामी त्यो इतिहासबाट आएको, आफ्नो औकात बिर्सिनुहुन्न। म त भन्नै पर्दाखेरि गरिब परिवारबाट आएको, यो ठाउँसम्म आउँदा सबै भगवान परमात्माको कमाल हो। मसँग त केही पनि छैन भन्न मिल्दैन। छ, मेरी आमा हुनुहुन्छ, घरमा छोरी छ, बुढी छ होइन, मेरो परिवार छ, बास त्यही खुसी छु। मेरो परिवार, मेरो आमा मुसुक्क हाँस्यो भने म यहाँ आएर सेवा दिन सक्छु। मेरी आमा रुइन् भने म त सेवा त के, यस्ता कामसाम छोडेर आनन्दले बरु घरमा गएर कोदाली खनेर खान्छु। दुनियाँ वर्ष गर्दैछु, राम्रो फल भएको रुखमा झटारो हान्छ त आमा। आमालाई बेला बेलामा सम्झाउँछु म, जुन रुखमा जना दुश्मन लाग्छन्, तपाईँको आशीर्वाद मेरो शिरमा छ, हात छ, तपाईँले दिनुभएको मलाई ज्ञान छ, त्यही भएर म जहाँ पनि गएर जित्न सक्छु भन्छु। एक दुईजना युट्युबमा बसेर पत्रकार बनेर कराउँ टोपाल्छ, मेरो अगाडि आएर कराउन मकै खाने बङ्गाएर कहाँ पुर्याइदिन्छु नि मलाई थाहा छ होइन। मलाई त म कसैलाई पनि नराम्रो भन्दिनँ। अति गर्न थाल्यो भने मेरो चाहिँ कारवाही कस्तो हुन्छ भने च्याप्प समाउने, हातखुट्टा बाँधेर खोर्सानी एक पाथी धुप बालिदिएर आनन्दले भित्र ढोका थुनेर राखिदिने, अनि 3 घन्टापछि निकाल्न जाँदा के होला त्यसको हालत। मेरो कारवाही चाहिँ त्यस्तो हुन्छ। मलाई अति गर्न थाल्यो भने मलाई रिस उठ्यो भने चाहिँ त्यो हो, किनकि अहिलेसम्म गरेका छैन, गर्न नि नपरोस्, भन्न नि नपरोस्, भन्नेको पछाडि लाग्नै नि हुन्न, कुकुरले टोक्यो भनेर टोक्नै नि हुन्न। हाम्रो काम कार्य अगाडि बढाउनु पर्छ। जय शम्भो, जय भोलेनाथ, नमस्कार। ल ताली बजाउनुहोस्, अलि बेसमारी बजाउनुहोस्, अलि जोडले बजाउनु त। ल राख्नुहोस् तल। भगवानको को कोलाई विश्वास लाग्छ हात उठाउनुहोस्, ल तल राख्नुहोस्। अनि प्रकाश भुजेलको विश्वास को कोलाई लाग्दैन हात उठाउनुहोस्। आमामामा, मेरो विश्वास नलाग्नेलाई हात उठाउनुहोस् भने तपाईँहरू कहाँ नै सुन्दर रहन्छ है। ल परमात्मापट्टि सधैँभरि विश्वास र आस्था राख्दै म प्रकाश भुजेल अब सेवा प्रति तपाईँहरूप्रति लाग्छु। नमस्कार लासो। अनि पूजाको सामान किन्ने, उपचार गर्ने, अनि प्रकाश भुजेलले पैसा लियो भनेर गएर भन्नुहोस् है मिडियातिर बेसमारी गर।